यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा रहेको लगानीको अपार सम्भावनाको सदुपयोग गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। हिजोदेखि काठमाडौँमा शुरू भएको गैर आवासीय नेपाली संघ एनआरएनए को विश्व सम्मेलन तथा 11औं अन्तर्राष्ट्रिय महाधिवेशनको समुद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालको जलस्रोत, पूर्वाधार, शिक्षा र स्वास्थ्यका क्षेत्रमा लगानीको पर्याप्त सम्भावना रहेकाले लगानी गरी लाभ लिन गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। नेपाल आर्थिक रूपमा समृद्ध भए मात्र विश्वको जुनसुकै स्थानमा रहेका नेपालीहरूको पनि शिर ठाडो हुने भएकाले नेपालको समृद्धिमा योगदान गर्न आवश्यक रहेको पनि राष्ट्रपति पौडेलले बताउनुभयो। नेपाललाई सुशासन, विकास र समृद्धिको क्षेत्रमा अघि बढ़ाउन गैर आवासीय नेपालीहरूको भूमिका महत्वपूर्ण हुने राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो। समारोहमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले विकासका सम्भावनाहरू उजागर गर्न तथा लगानी भित्र्याउन निजी क्षेत्रसँग मिलेर अघि बढ़न सकिने बताउनुभयो। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपाल र नेपालीले गैर आवासीय नेपालीहरूप्रति धेरै आशा गरेकाले कमाएको पुँजी नेपालमा लगानी गरी नेपालको विकासमा योगदान गर्न आग्रह गर्नुभयो। संघका अध्यक्ष कुल आचार्यले लामो प्रयासपछि गैर आवासीय नेपालीहरूले नागरिकता प्राप्त गर्न थालेको उल्लेख गर्दै गैर आवासीय नेपालीलाई आफ्नो जन्मभूमिको माटो बेचेर विदेशमा रकम नलैजान आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै ठूलो संघर्ष र मेहनतपछि गैर आवासीय नेपालीले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित कार्यक्रममा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्नुहुँदै उहाँले यो निकै ठूलो उपलब्धि भएको उल्लेख गर्नुभयो। संसारभरि रहेका नेपाली नेपालका गैर आवासीय दूत भएको उल्लेख गर्दै उहाँले नेपालले गैर आवासीय नेपालीबाट धेरै अपेक्षा गरेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकले दुःखमा सम्झिने र समस्याको समाधान गर्ने पहिलो राज्यको संयन्त्र नेपाल प्रहरी भएकाले प्रहरीको विशेष महत्व रहेको बताउनु भएको छ। 68औं प्रहरी दिवसका अवसरमा हिजो प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्वस्तरमा महत्वपूर्ण काम गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था सामान्य रहेको छ। थापाथली स्थित नर्विक इन्टरनेशनल अस्पतालले हिजो साँझ विज्ञप्ति जारी गरी प्रधानमन्त्री प्रचण्डको स्वास्थ्य अवस्था सामान्य रहेको जनाएको छ। प्रधानमन्त्री प्रचण्ड हिजो दिउँसो छातीमा केही असहजता महसुस भएकाले स्वास्थ्य जाँचका लागि अस्पताल जानुभएको थियो। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहनुभएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र चीनका सार्वजनिक सुरक्षा मन्त्री एवं चिनिया कम्युनिष्ट पार्टीका सचिवालय सदस्य वाङ सियाओङ बीच हिजो द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा उहाँहरूबीच नेपाल र चीन सम्बन्ध, द्विपक्षीय सहकार्यका विविध विषयमा विचार विमर्श भएको थियो। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोर्याउनु भएको थियो। हिजै उपप्रधानमन्त्री श्रेष्ठले बेजिङ स्थित नेपाली दूतावासको अवलोकनका क्रममा मुलुकको समृद्धिका लागि आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन निर्देशन दिनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संविधान कार्यान्वयनका चुनौती अझै समाप्त नभएको बताउनु भएको छ। नेपाली कंग्रेस बागमती प्रदेश कार्य समितिको प्रशिक्षण विभागले हिजो भक्तपुरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उपप्रधानमन्त्री खड्काले विभिन्न बहानामा संविधानमाथि प्रहार भइरहेकाले संविधानको कार्यान्वयनमा चिन्ता र चुनौती थपिँदै गएको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक कृषिमा परनिर्भर बन्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले निर्वाहमुखी कृषिलाई व्यावसायिक र आत्मनिर्भर बनाउने शिक्षामा जोड़ दिन आग्रह गर्नुभयो। हिजो गृह जिल्ला झापा स्थित गौरादह कृषि क्याम्पसको नवनिर्मित पुस्तकालय र प्रयोगशाला भवनको उद्घाटन कार्यक्रममा अध्यक्ष ओलीले कृषिको आधुनिकीकरण र दक्ष जनशक्तिको उत्पादन गर्ने प्राविधिक शिक्षामा जोड़ दिनुपर्ने बेला आएको बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको सम्बन्धन।
विद्यार्थी भर्ना र गुणस्तरका सम्बन्धमा गठित उपसमितिको कार्यविधि आगामी कार्तिक 20 गतेसम्मका लागि थप गर्ने निर्णय गरेको छ। अरूण तेस्रो जलविद्युत आयोजनामा देखिएको मुआवजा विवादबारे विज्ञसहितको अध्ययन समिति बनाउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। लगानी बोर्डको हिजो बसेको बैठकले यस्तो निर्णय गरेको लगानी बोर्डको कार्यालयका प्रवक्ता अमृत लम्सालले बताउनुभयो। आतंकवादी समूह हमासले इजरायलमा आक्रमण गरेपछि सरकारले भारतीय विमान मार्फत इजरायलमा रहेका थप 19 जना नेपालीको उद्धार गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नवरात्रको चौथो दिन आज दशैं घर र पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। न्यायाधीश समाजको अध्यक्षमा सपना प्रधान मल्ल निर्वाचित हुनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले ठूलो रकमसहित चिनिया मूलका भारतीय नागरिकलाई पक्राउ गरेको छ। र यस वर्ष मनसून अवधिमा विपदका घटनामा परी 92 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।